दोस्रो विश्रामपछि आवाज न्युजमा पुनः स्वागत छ। अब बाँकी न्युज। चितवन मेडिकल कलेज र चिकित्सा शिक्षा सङ्घर्ष समिति बीच भएको सम्झौता कार्यान्वयन नभएको भन्दै विद्यार्थीहरूले सङ्घर्ष चर्काउने बताएका छन्। जिल्ला प्रशासन कार्यालय चितवनमा यही असोज 4 गते भएको 5 बुँदे सहमति पूर्ण रूपमा पालना नभएको भन्दै आन्दोलन देशव्यापी रूपमा गरिने संयोजक प्रकाश चन्दले बताए। आज चितवन मेडिकल कलेज कैलाशनगरमा विद्यार्थीहरूद्वारा गरिएको पत्रकार सम्मेलनमा बोल्दै चन्दले उक्त सहमतिलाई झुटो सहमतिको संज्ञा दिए। यही असोज 4 गते गरिएको 5 बुँदे सहमतिको बुँदा नम्बर 2 मा अतिरिक्त लिएको शुल्क फिर्ता अथवा समायोजन गर्ने भन्ने अन्तिम समय कार्तिक 18 गते तोकिएको थियो। पत्रकार सम्मेलनमा बोल्दै संयोजक चन्दले भने, चितवन मेडिकल कलेज विद्यार्थी, अभिभावक र आम जनतालाई भ्रममा पार्न षड्यन्त्र गरिएको छ। हामी 2072-73 देखिको अतिरिक्त शुल्क फिर्ता गराई छाड्छौँ। रकम फिर्ता नभएसम्म निरन्तर सङ्घर्ष जारी रहने जारी विज्ञप्तिमा जनाइएको छ। जबसम्म विद्यार्थीहरूले न्याय पाउँदैनन्, राज्यले तोकेको वा निर्णय गरेका कुराहरू जबसम्म लागू हुँदैनन् तबसम्म यो सङ्घर्ष अगाडि बढिरहन्छ, उनले भने।
सीएमसीको झुटो सहमति र आगामी सङ्घर्ष। चिकित्सा शिक्षा सङ्घर्ष समिति र देशैभरिका मेडिकल शिक्षा अध्ययन गरिरहेका प्रगतिशील विद्यार्थीहरूको अथक प्रयास पश्चात आज देशैभरिका मेडिकल विद्यार्थीले मेडिकल माफिया र मेडिकल भ्रष्टाचारका विरुद्ध जीवन मरणको सङ्घर्ष चर्काएका छन् र सङ्घर्षबाट अत्तालिएका मेडिकल भ्रष्ट माफियाहरूले कहिले गुन्डा त कहिले प्रहरीलाई प्रयोग गरी विद्यार्थीको आन्दोलनलाई दबाउन दुष्प्रयास गरिरहेका छन्। आज हाम्रो कानुनी राज भएको राज्यमा विद्यार्थी दिनदहाडै गुन्डाबाट निर्ममतापूर्वक कुटिँदा, राज्यले नै गरेको निर्णय लागू नहुँदा, अझ ठाडै उल्लङ्घन हुँदा र चरम रूपमा भ्रष्टाचार हुँदा राज्यको मौनता किन टुट्दैन? यो प्रश्नले आज यी कलिला भविष्यका देश परिवर्तन गर्न सक्ने शक्तिको मनमा ज्वरो मात्र गाडेको छैन कि यो राज्य व्यवस्थाप्रति पनि मनमा चिसो प्रश्न उठ्न थालेको भान हामीलाई भएको छ। के यो राज्य व्यवस्थाबाट भ्रष्टाचार शून्य सहनशीलता भनेको होइन र? के यो राज्य कानुनी राज्य हो या अपराधीहरूलाई कारबाही हुन्छ भनेको होइन र? के आम नेपाली जनताको पसिना बगाएर कमाएको धनले छोराछोरीलाई राज्यले तोकेको शुल्कमा पढाउँछु भन्न नपाइने हो आज जनताहरूले? राज्यले तोकेको शुल्क नमानेर बढी पैसा असुल्नु के ठगी होइन र? अपराध होइन र? यो कुरा भ्रष्टाचार होइन र? यी र यस्ता प्रश्न आज सबै मेडिकल शिक्षा लिइरहेका विद्यार्थी र उनीहरूको आमा बुवाको मनमा उठेको छ। अनि यो प्रश्नको जवाब सरकारले दिन नसक्दा हामीले के बुझौँ सरकार?
सरकारले तोकेको भन्दा बढी शुल्क लिने मेडिकल कलेजको शुल्क फिर्ता तथा सरकारी निर्णय कार्यान्वयन गर्न दबाब दिँदै विद्यार्थीहरू आन्दोलनमा छन्। कार्तिक 18 गतेदेखिबाट अतिरिक्त शुल्क फिर्ताको विषयमा देशभर आन्दोलनको तयारी गरिएको चन्दले जानकारी दिए। चितवन मेडिकल कलेजका विद्यार्थीको अतिरिक्त शुल्क मात्रै कलेजले 56 करोड फिर्ता गर्नुपर्ने चन्दको दावी छ। कलेजले भने कार्तिक 8 गते नै एमबीबीएस विद्यार्थीको फर्म भर्ने अन्तिम मिति भएको, तर विद्यार्थीले फर्म नभरी अध्ययनप्रति जिम्मेवार नबनेको भन्दै असन्तुष्टि जनाएको छ।